विदेशीका गोटी बन्ने हाम्रा महान नेतालाई के थाहा जनताका पीर। विदेशीका गोटी बन्ने हाम्रा महान नेतालाई के थाहा जनताका पीर। रिमोट कन्ट्रोल अन्तै छाडेर सत्ता अल्झनमा बसेका महान नेतालाई के थाहा सीसीटीभी फुटेजका नजिर। आज भन्दिहालौँ ढाँटिहालौँ पत्याइहाल्छन् क्यारे लाटा सोझाले भन्दै होलान्। आज गफ दिइहालौँ ढाँटिहालौँ पत्याइहाल्छन् खेरे लाटा सोझाले भन्दै होलान्। ढाँट्न छल्न झुक्क्याउनलाई पीएचडी नै गरेका हाम्रा महान नेतालाई के थाहा यही बस्छ चुनावमा नजिर। विदेशीका गोटी बन्ने हाम्रा महान नेतालाई के थाहा जनताका पीर। यति भन्दै स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ पहिलो पाइला अनलाइन टिभी र यो हो तपाईँको सर्वप्रिय कार्यक्रम रमाइलो घर। रमाइलो घरको हामी गौरवमय 50औं एपिसोडमा छौँ। आजको यो स्थानसम्म ल्याइदिनलाई साथ दिने, सहयोग गर्नुहुने तमाम सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु। तपाईँको साथ, सल्लाह, हौसला, उत्साहले नै कार्यक्रम रमाइलो घर यहाँसम्म पुगेको छ। अझै साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। हामीलाई मार्गनिर्देशन गर्ने सम्पूर्णप्रति मनभरिको माया, तपाईँले दिनुभएको सम्झना र तपाईँले दोहोऱ्याउनु भएको त्यो साथ र देखाउनु भएको बाटो कहिले भुल्ने छैनौँ, यो भन्न चाहन्छु। आजको यो कार्यक्रम विशेष छ। हाम्रा महान नेता स्वदेश फिर्ती भइसकेपछि पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। त्यो कार्यक्रममा हामी लैजाँदैछौँ, तपाईँलाई लैजान्छौँ आज हामी पत्रकार सम्मेलनतर्फ।
स्वागत गर्छौँ जनताहरू। हामी यहाँ पत्रकार सम्मेलनमा छौँ, व्यवस्थापनको काम हुँदैछ। ताजा खबरका लागि पहिलो पाइलासँगै रहनुहोला। हामी पत्रकार सम्मेलनमा गइरहेका छौँ। एकछिनमा कार्यक्रम सुरु हुनेवाला छ।
निश्चित रूपमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू, शुभेच्छुकहरू, सम्पूर्ण नेपाली जनताहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो मेरो सम्पन्न भारत भ्रमण त्यति उत्कृष्ट भने रहेन, किन भन्दा जुन हाम्रा लागि एउटा फलदाता भन्ने नै मान्छेलाई निश्चित रूपमा भेट्न नसकेको स्थिति भनेर मैले यहाँ सुनाउनै पर्ने हुन्छ। किन भन्दाखेरि यो अन्तिम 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 समयावधिमा आएर भेट्न सकिँदैन भन्ने खालको एउटा भ्रामक खालको चाहिँ नि कुराकानी भएका हुन् भन्ने म ठान्छु। र त्यो एउटा बडो दुःख लाग्दो कुरो र जुन अन्नदाता भनेर हामी यहाँबाट गइरहेछौँ त्यो कुरो नभएको हो कि भन्ने पनि म ठानिराखेकै छु। त्यही भएर अब यहाँ बिचमा तपाईँहरूले प्रश्न पनि राख्न सक्नुहुन्छ, त्यसको म सकेसम्मको उत्तर दिने कोसिस पनि निश्चित रूपमा हामी गर्नेछु भन्ने म ठान्छु। र हाम्रो यो भनिहालेँ, म अघि पनि मैले भनिसकेको छु, यो भ्रमण त्यति उत्कृष्ट पनि होइन जस्तो मलाई लाग्छ। किन भन्दा मैले गठबन्धन कता गरौँ भनेर सोध्नुपर्ने मेन हतियारलाई नै सोध्न नपाएको भएर अब गठबन्धन कतातिर तुहाउने कतातिर गराउने भनेर पनि सोच्नुपर्ने स्थिति आउने हो कि भन्ने मैले ठानेको छु। यो एउटा बडो गम्भीर खालको कालखण्डमा हामी छौँ भन्ने पनि म ठान्छु र यो बडो गम्भीर खालको पनि हो। कार्तिक मङ्सिरमै चुनाव भनिसकेपछि अब धेरै महिना बिल्कुल छैन। त्यो भएको भएर त्यो भेट्ने अवसर पनि मिलेन। त्यो भएको भएर यो अलिकति भूमिका अलिकति गहन नभएको हो कि। हामीले सुरक्षाको दृष्टिकोणले त भारतमा मलाई त्यति असुरक्षित छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि भारतमा मलाई खासै चिनिया त छैनन्। त्यो भएको भएर भैयाहरूले पनि पानीपुरी खाने साहब भन्छन्, कहिले आलुचप खाने भनेर सँगै बसेर आलुचप पनि खाएको स्थितिहरू पनि हो। नेपालमै हुँदाखेरि बरु मलाई बडो डर लाग्ने खालको स्थिति भएका छन्।
किन भन्दा कतै चप्पल हान्ने हुन् कि कतै मुर्गीले ठग्ने हुन् कि भन्ने खालको समस्या पनि नेपालमा देखिन्छ भने इन्डियामा त्यो खालको अलिकति चाहिँ नभएको हो कि भन्ने म ठान्छु। त्यो भएको भएर सुरक्षाको दृष्टिकोणले त ठिकै हो। अब हामी जतिको मान्छेलाई त्यतिको चाहिँ सुरक्षा दिनु त्यति बेठिक पनि हो भन्ने म ठान्दिनँ। किन भन्दाखेरि यतिको हुँदा हामीलाई पुग्छ। र यस्ता निराशाजनक खालको भ्रमण यो पालिको चाहिँ नि हुन गयो भन्ने म ठान्छु। महामहिमलाई भेट्न नपाइसकेपछि अलिकति दुःख हुने कुराहरू त निश्चित रूपमा भयो। एउटा कुरा त निश्चित रूपमा के हो भन्दाखेरि हामीले नेपालको स्वाधीनताको विषयमा पनि बोलेका छौँ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि स्वाधीनताको विषयमा हामीले बोलिरहँदा हामीले के भनेका चाहिँ छौँ भने अब चुच्चे नक्सा नै पुरै फिर्ता गरिदिनुहोस् भन्दा पनि उहाँहरूलाई अलि गाह्रो नै हुने होला भनेर हामीले के चाहिँ भन्यौँ भन्दा चुच्चे नक्सा बराबरको माटो के कति डब्बामा पुग्छ बरु दिनुहोस्, हामीले त्यति चाहिँ भयो भने बरु फिर्ता गरेर ल्याउँ भनेर भन्न सकिन्छ कि भन्ने खालको कुराकानी गरेका छु। त्यो भयो भने हाम्रो इज्जत पनि थोरै जोगिने र अब आगामी चुनावमा पनि केही खालका कुराहरू राख्न सकिने हुन्छ कि भन्ने पनि मैले ठानेको छु। त्यो भएको भएर अब चुच्चे नक्सा बनाएर सार्वजनिक गर्दैमा हाम्रो राष्ट्रियता झल्किएको हो कि भन्ने त म बिल्कुल ठान्दिनँ र कसैलाई चिडाएर हुने खालको पनि कुराहरू होइन र छिमेकीसँग चिडियो भने त झन् बडो गाह्रो पनि हुन्छ कि भन्ने पनि म सोचेको छु। त्यो भएको भएर ठ्याक्कै त्यस्तो खालको कुराकानी चाहिँ होइन। निश्चित रूपमा म त सधैँको बाहुनै हो, छोरो त निश्चित रूपमा बन्न जानेकै छैन। नेकपामा पनि भएको त्यही हो। म पनि बाहुनै बन्न खोज्ने, ओलीजी पनि बाहुनै बन्न खोज्ने हुँदाखेरि के भयो भने दुइटै बाउ त एउटै घरमा हुन नसक्ने, अलि असम्भव भए पनि छुट्टा छुट्टै घरमा हुनुपर्ने स्थिति। त्यो भएको भएर हाम्रो जसरी चाहिँ नेकपा तुइयो त्यो खालका चाहिँ नि कुराकानी पनि भएकै हुन्। म पनि बाउ बन्न माहिर हो र अब निश्चित रूपमा मैले के भनेको छु भन्दा अब आउने चुनावमा मलाई बाउ बन्न चाहिँ रोक्न कसैको पनि चाहिँ आँट छैन भन्ने पनि मैले ठानेको छु। यो बडो एउटा रमाइलो खालको घटना पनि हो र रमाइलोसँगै उत्कृष्ट पनि हो भन्ने म ठान्छु।
अनि तपाईँको पार्टीले जित्छ त?
हजुर, तपाईँको पार्टीले जित्छ त भन्नुमा चाहिँ बडो हाँसो लाग्दो प्रश्न उहाँले सोध्नुभयो। मेरो पार्टीले नजिते पनि म त जहने जित्छु। अनि किन भन्दाखेरि भारेभुरेसँग गठबन्धन गरेर हुन्छ कि पैसाको खोलो बगाएर हुन्छ कि जित्ने कुरामा त म पछाडि कति रत्तिभर पनि पछाडि हट्दिनँ भन्ने कुरा यो सबै नेपाली जनतालाई पनि छर्लङ्गै छ होला भन्ने पनि म ठान्छु। एउटा बडो रमाइलो खालको कालखण्डमा हामी आइरहँदा अब सङ्घ र प्रदेशका यो चुनावहरूमा नेकपा माओवादी केन्द्रले एउटा केन्द्रको रूपमा नभई एउटा राष्ट्रिय पार्टीको रूपमा पनि मान्यता पाउने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। म त जहाँ नि पैसा खोलो बगाएर भए पनि चाहिँ नि जित्न त जित्छु नि।
अनि पैसा नभएको गरिब नेता भनेर चिनिनुहुन्छ तपाईँ त?
यो बडो मिठो प्रश्न सोध्नुभयो। पैसा नभएको गरिब नेता नै हो म। त्यही भएर अब मैले त्यही एक तोला सुन बेचेर भए पनि चुनाव लड्ने कि भन्ने खालको विचार गरेको। त्यति धेरै पैसा त मसँग सम्पत्ति त छैन, त्यही एक कट्टा दुई कट्टा कति घडेरी कति सुन भनेको छु मैले, त्यति नै हो भन्ने म ठान्छु र मलाई त्यही लाग्छ पनि।
अनि 1 लाख रुपियाँले त चिया खाएकै खर्च पनि तिर्न पुग्दैन रे त।
अब तपाईँले भनिहाल्नुभयो गरिब नेता नै हो म, त्यही एक तोला जति सुन छ त्यही बेचेर 1 लाख जति आयो भने त्यही चिया सियाको चाहिँ नि, सिया त के भनिरहनु, चियाकोसम्म खाजा खर्च तिर्ने खालको कुराकानी गर्ने भन्ने खालको कुरा हो। अब पुग्न त के सबै पुग्थ्यो र निश्चित रूपमा हामीले के भनेका छौँ भन्दा चिया खाने खर्चसम्म त्यसले पुग्यो भने चिया खाने खर्च त हाम्रो अब स्विस ब्याङ्कमा कता कता भन्ने कुरा छ, त्यो ल्याएर भए पनि खोलो त बगाउनै पर्यो, जित्न त पर्यो। आफ्नो यहाँ चाहिँ अब केन्द्रमा पुग्ने कुरा, प्रधानमन्त्री हुने कुरा छ, यो सानोतिनो कालखण्डले उब्जेको कुराकानी त होइन यो। त्यही भएको भएर मैले के भनेको छु भन्दा यस्ता खालका कुराकानीमा चाहिँ नि हामीले अगाडि पनि साथीहरूलाई भनेकै छौँ, हामी अहिले कम्युनिस्टहरू एकै ठाउँ बस्नुपर्छ भनेर भनेका छौँ। साथीहरूले फेरि मलाई अध्यक्ष नबनाइकन अरूलाई अध्यक्ष बनाउन लाउनु भने म भाँडिदिन्छु। निश्चित रूपमा मैले के भनेको छु भन्दा बाउ त मै हो, किन भन्दा यत्रो यो 30-31 वर्षसम्म म बाउ बनिरहेको मान्छे फेरि एकचोटि छोरामा झारिदिँदाखेरि नाति पुगिसकेको बुढालाई पनि रिस उठ्छ भने जस्तो त्यो खालको कुराकानी चाहिँ निश्चित रूपमा हो। हामीले चाहिँ त्यही अनुसारले भनेका छौँ, हामीले त्यही अनुसार गर्छौँ पनि। निश्चित रूपमा हामीले के भन्नुपर्छ भने नेपाली जनता सामु कति पनि झुट नबोलिकन बिल्कुल सत्य मात्रै बोल्नु पर्दाखेरि हाम्रो विदेश भ्रमण भनेको एउटा बाध्यता पनि हो र यो सुन्दा तपाईँहरूलाई झटपट अचम्म लाग्न सक्छ, तर हामी नेपाली नेताका निम्त विदेश भ्रमण र इन्डियाको भ्रमण भनेको त झन् यति बाध्यतात्मक स्थिति छ कि त्यो तपाईँहरूलाई मैले बडो भन्नुपर्ने स्थिति पनि छैन होला र तपाईँले बुझ्नुहुन्छ पनि भन्ने म ठान्छु। किन भन्दाखेरि अब इन्डिया भ्रमणमा विदेश भ्रमण भनेर इन्डिया गइएन भनेदेखि कतिखेर आफ्नो पनि भर नहुने स्थिति हुनसक्छ। कतिखेर आफ्नो पार्टी टुक्रेर अन्तसँग मिलेर के भइसकेको हो कि ललिपप खायो हो कि भन्ने कुरा थाहा नहुने स्थिति पनि हुनसक्छ भन्ने एउटा बडो कठिन कालखण्डमा हामी नेपाली नेताहरू बस्नुपर्ने स्थिति छ। अब उहाँ गएर आशीर्वाद लिएर आइसकेपछि हाम्रो राज्य नै निष्कलङ्क हुन्छ, के भन्छ नि, निष्कलङ्क कि निष्कलङ्क भने जस्तो त्यो हुन्छ कि भन्ने म ठान्छु। त्यही भएर हामी सबै उहाँ गएर उत्तानो पर्यो, त्यसपछि लौ प्रभु भनिसकेपछि उताबाट तथास्तु भनेपछि हामीले चाहिँ के जिउन सक्ने आधार एउटा बन्छ कि भनेर नै हामी यो गरेका हौँ। नत्र भने हाम्रो त्यति धेरै रहर होइन, तर बाध्यता चाहिँ हो, भयङ्करै ठुलो बाध्यता हो भन्न पछाडि पर्न हुँदैन। किन म जतिको नेताले यस्तो भनिदिएँ भनेदेखि अरूलाई पनि गाह्रो पर्न सक्छ भन्ने म ठान्छु।
अनि तपाईँहरू अरूलाई गाली गर्दा चाहिँ दक्षिणपन्थी भनेर गाली गर्ने, अनि दक्षिणलाई पनि चेप्ने, अलिकति लाज लाग्दैन तपाईँहरूलाई?
कस्तो मिठो प्रश्न सोध्नुभयो। दक्षिणपन्थी भनेर नचेप्नेहरूको त हालत देख्नु भएन, चेप्ने नै हो, हेप्न त हुँदै हुँदैन, हेप्यो भने देख्नु भएन। तपाईँको अगाडिका चाहिँ नि पिएम भइखाएकाहरूले राष्ट्रियताको कुरा गर्दाखेरि इन्डियालाई दक्षिणपन्थी भनेर अनेक भाँति भनेर चाहिँ नि यहाँ भएकासँग पार्टी एकता नगरिकन अगाडि बढ्नाले के भयो भन्ने कुरा तपाईँहरूले छर्लङ्ग देख्नु भएकै छ। त्यो देख्दा देख्दै पनि तपाईँले यो प्रश्न सोध्नु हो, हामीलाई यो उत्तर दिन पनि लाज सरम लाग्नुपर्ने खालको बनाइदिनुहुन्छ भन्ने म ठान्छु। त यो नचेपी त सुखै छैन, निश्चित रूपमा सुख छैन। अब गर्नुहुन्छ के भने मर्न सकिन्न, काल पनि झट्टै आउँदैन हामी जस्तालाई फेरि लानलाई अलिक गाह्रो पनि छ।
अनि खालि आफ्नै बारेमा सोच्ने, आफूलाई मात्रै हेर्ने कि जनताहरूलाई नि हेर्नुपर्छ, सोच्नुपर्छ भन्ने लाग्दैन हो?
निश्चित रूपमा जनतालाई नहेर्ने भन्ने कुरा छैन। हेर्नुहोस्, जनतालाई ट्वाल ट्वाल्ती दुईवटा आँखा छन्, हेरेको हेरै छ, बुझ्नुभयो? ट्वाल ट्वाल्ती हेरेको छ। अब योभन्दा कति हेर्ने? निश्चित रूपमा पेट्रोलको भाउ योभन्दा बढी आउने ठाउँै छैन। साग सब्जी तरकारीको भाउ पनि छोइ नसक्नु, मान्छे सुन्दै बेहोस हुने भनेर बनाउने भनेर निश्चित रूपमा हामी उठेका हौँ। यो भएकै छ, योभन्दा अरू के हेर्ने ल भन्नुहोस्। महँगी बढाउनै पर्यो, कालोबजारी हुनै पर्यो, नत्र को मोटाउने को दुब्लाउने भन्ने खालका कुराहरू हुन्। हामीले हेरेको छ, जनतालाई नहेरे होइन। अब फेरि भोट दिएर जिताउनु भयो भने फेरि हेरिन्छ। आँखा छन् दुइटा, अहिलेसम्म मोतियाबिन्दु लाखेन, ट्वाल ट्वाल्ती हेरेको हेरै छौँ हामी। निश्चित रूपमा यही हो, जनतालाई हेरे पनि छ, सोचे पनि छ। अब योभन्दा सोच्ने त ठाउँै पनि छैन। देख्नुभयो, यति कमाउनेले पनि ट्याक्स तिरेकै छैन, विकास निर्माण पनि ड्याङ्की ड्याङ भएको भइछ, नभए बेरोजगारमा भयो भने थन्किएको छ, महालेखाले पत्ता लगाएको लाई छ। यो गर्ने एकदम राम्रो प्रक्रिया हो, बुझ्नुभयो? त्यो भएको भएर हामीले के भनेका छौँ भन्दाखेरि अब चाहिँ नि नहेर्ने भन्ने कुराहरू छैन। अब हामीले निश्चित रूपमा हामीले के सोच बनाएका छौँ भने अब मान्छे टोयलेट कतिचोटि जान्छ र त्यसको पनि ट्याक्स लगाउने कि भनेर हामी एकदम गृह कार्यमा छौँ। अब चाहिँ अर्थ मन्त्रालयको फुटी चेक गर्दै हुनुहुन्छ साथीहरूले, निश्चित रूपमा त्यहाँबाट केही कमजोरी भेट्नु भएन भने फेरि अर्को गिरोहलाई चाहिँ भित्र छिराएर त्यो टोयलेट छिराउनलाई पनि ट्याक्स लगाउनुपर्छ भनेर नयाँ खालको नीति नियम चाहिँ हामी बनाउन पनि बेर पर्दैनौँ। त्यो भएको भएर हाम्रो चाहिँ त्यति धेरै भर चाहिँ नमान्नु होला। हामीले चाहिँ के भनेका छौँ भन्दा जनतालाई गर्न सक्नेसम्म हामीले गरेका छौँ, अब यो पनि गर्छौँ र अलि कडै पनि हुनसक्छ भन्ने हामी ठान्छौँ। निश्चित रूपमा अब अन्तमा मैले भन्नुपर्ने कुरा त खासमा अब आसन्न सङ्घ र प्रदेशको चुनावमा चाहिँ नि हामीलाई बहुमतले विजय गराउनु होला र मलाई प्रधानमन्त्री हुनबाट कसैले नरोक्नु होला म भन्न चाहन्छु। अब चुनावमा भोट हालेर मलाई जिताइदिनु भयो भने म निकै उत्साहित हुने थिएँ। यदि जिताउनु भएन भने फेरि देश दुर्घटनामा जान सक्छ। त्यो भएको भएर त्यो अनुसारले तपाईँहरूले लाग्नु होला भन्न चाहन्छु। अब देशलाई अझै खोक्रो बनाउनको लागि हामी यस्ता भुसिया नेताहरूलाई जिताउनै पर्छ, नत्र भने तपाईँहरूसँग त उपाय पनि केही छैन। त्यो भएर हामीलाई जिताउनुहोस् नै, हामी खोक्रो बनाउँछौँ नै। तपाईँहरूलाई सुखभन्दा पनि दुःख दिने नै हाम्रो मूल मन्त्र हो, हामी दिन्छौँ। त्यो भएको भएर जिताउनु होला भन्न चाहन्छु। जय देश, जय नेपाली, हामी सधैँ पुँजीपाती। धन्यवाद।